मैले त्यसै भनेको होइन के, हामीले लाखौँमा एक इतिहासमा नपाएको गृहमन्त्री भेटाएको छ कि। फरक पर्दैन, यी अरू बेइज्जतीहरूलाई चित्त बुझ्छ बुझ्दैन फरक परेन, हामीलाई चित्त बुझ्छ कि हाम्रो गृहमन्त्रीदेखि। त्यो गरिमा चौधरी, त्यो नानीको प्यारेन्ट्स बुवा आमाहरू सोफामा बस्नुभएको छ। एकतिर सविता म्याम हुनुहुन्छ कानुन मन्त्री, त्यसपछि गीता, यस्तै गीता चौधरी एकजना के हुनुहुन्छ नि हो, यो उहाँ के को मन्त्री हुनुहुन्छ हो मलाई थाहा भएन। लाइक यस्तै यो वन विभागहरू के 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 चरा चुरुङ्गी यस्तै के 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 सम्बन्धीको हुनुहुन्छ नि उहाँ पनि हुनुहुन्छ। अनि सुदन गुरुङ सर चाहिँ भुइँमा बसेर टुक्रुक्क बसेर त्यहाँ बुवा आमाका कुरा सुन्दै हुनुहुन्छ कि, किनभने हो गृहमन्त्री हो होइन, गृहमन्त्री भनेको के हो हामीले भनिराख्नु पर्दैन, तर त्यहाँ उहाँ आफै पनि लाचार हुनुहुन्छ कि। त्यहाँ एउटा पीडित जो बाबुआमाले आफ्नै फुल जस्ती छोरी गुमाएको छ, दुईजना कुकुरहरूले यसरी यस्तो ब्रुटल गरेर मारेको छ, तिनीहरूको त्यो नानीको बुवा आमा हो कि। त्यहाँ गृहमन्त्रीज्यू सानो हुनुहुन्छ कि, म पनि त छोरा हो कसैको। हेरौँ त, गुडामा हात राखेर बसेर हेर्दै हुनुहुन्छ बिचरा। ती बाबुआमाका आँखा थाकिरहेछन्, अनुहार थाकेको छ, यो जिउ सबै गलिरहेछ, यो मुटु कलेजो सबै गलेको छ कि, बाबुआमाका नौनारी गलेका छन्। त्यहाँ हेर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, त्यहाँ आफै पनि विवश हुनुहुन्छ कि गृहमन्त्रीज्यू। झुन्ड्याइन्थ्यो, झुन्ड्याउँथ्यो यो सरकारले, झुन्ड्याउँथ्यो, यही घटनादेखि सुरु हुन्थ्यो कि। तर के गर्नु, एमाले काङ्ग्रेस माओवादीले खाइहालेका रहेछन्, संयुक्त राष्ट्रसङ्घमा गएर साइन गरेर मरेका रहेछन्। हुँदैन, कुनै हालतमा झुन्ड्याउनु हुँदैन भनेर त सकिगयो नि हौ, सकिगयो नि। ल हेरौँ त, गृहमन्त्रीज्यू साह्रो धेरै न्यायको आश लिएर आएका छन् तपाईँसँग। निराशा नबनाउनु होला है, निराशा नबनाउनु होला, नबनाउनु होला। एउटा कुनै नयाँ कानुन कोर्नु होला के सविता गौतम म्याम, एउटा नयाँ कुनै कानुन कोर्नु होला। नकोर्नु हौ, दुई चारजनालाई इन्काउन्टर गरेर मार्न दिनु न हौ प्रहरीहरूलाई। यी हानु न, यी गोली छन् नि सरकारका पैसा परेका, हामीले ट्याक्स तिरेका गोली छन् नि, यो गोली बलात्कारहरूका छाती छेडियौँ न, यो निधारमा राखेर दिनु न, यो निधारमा राखेर हानेर पछाडिबाट निकालिदिनु त, यहाँ हानेर गिदी फक्लाको छरेर पछाडिबाट निकालिदिनु न, होइन भने जनतालाई छोडिदिनु के, गाउँलेलाई छोडिदिनु न। गरौँ न यो गरौँ, एउटा नजिर के, एउटा छाप बस्छ के, गरौँ न हो गृहमन्त्रीज्यू गरौँ। हेर्नु त त्यहाँ बुवा आमाको अनुहार कसरी गलेको छ, हेर्नु न। हामी देख्नेको मुटु फुट्छ, बाउ आमा हुने हो, आमालाई 9 महिना बोकेर जन्माएको छोरी हो, फुल जस्तो छोरी, हेर्नु त त्यहाँ। अनि तपाईँलाई थाहा छ यो जुन यो 24 वर्षको कुकुर छ नि छिमेकी, त्यो त आफन्त हो पहिला कुरो है, त्यो मान्छे आफन्त हो। यो फुच्चीको बुवाको झगडा परेको रहेछ कि त्योसँग, त्यो कुकुरसँग। हेर्नु त बजियाले थुक्क बजिया कुकुर माछाला, हेर्नु त त्यहाँ। हैट, यस्ता छन् हाम्रा मन्त्रीहरू, के भन्नु। गृहमन्त्रीज्यू यस्तो हुनुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ, खेदेर बस्छन्। भगवान्, मलाई कसले अघि त्यो कानकटुई गएकोको त्यस्तो त भन्न मिल्दैन नि भन्दै थियो, त्यो राजनीतिक घुसाकी छिन् के त्यहाँनिर, बुझ्नुभयो हो नि तपाईँहरूले। तिनैलाई सोध्नु न जानु, एमाले काङ्ग्रेस माओवादीले गरेका रहेछन् नि त, तिनलाई केपीले गएर सोध भन्नु त किन साइन गरेका हुन् भनेर चाहिँ तपाईँहरू भन्नु त ल, तपाईँले यो भनेर गलत गर्नुभयो, ऊ न्याय होइन, त्यहाँ राजनीति गर्न गएको थियौँ, तपाईँहरू नझुक्किनु होला यो कुरामा। हिजो न्याय माग्ने मान्छेले हिजो 76जना मारिँदा पनि न्याय माग्छन् के, बुझ्नुभयो हो नि। ती 76जना हिजो मारिएका हुन् के, त्यहाँ न्याय माग्छन् के, त्यहाँनिर ती मारिएका होइन नि यिनीहरूका लागि, बुझ्नुभएको हो नि तपाईँहरूले। गृहमन्त्रीज्यू, यी बाबुआमालाई निराश बनाएर नफर्काउनु होला है,